मेरो नाम रविन प्रधान हो। यसपालिको दसैँ समग्र रूपमा भन्ने हो भने माहौल एकदम राम्रै हो, ठिकै पनि लागिरहेछ, राम्रोसँग दसैँ पनि मनायो भन्नुपर्छ। तर के छ भन्नुहुन्छ भनेदेखि यो नेपालको अब वर्तमान अवस्थाको यो जुन क्राइसिसले गर्दाखेरि, यो क्राइसिसको यो खरेरीमा गाँजिरहेको यो अवस्थाले गर्दाखेरि अलिकति दसैँ चाहिँ बिग्रिँदो अवस्थालाई मध्यनजर गर्दाखेरि जे होस् यसलाई चाहिँ अलिकति मितव्ययिता तरिकाले चाहिँ दसैँलाई चाहिँ मनाउने भन्ने कुरामा गइरहेछौँ हामी चाहिँ। अब यो धादिङ क्षेत्रमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने बिचबिचमा तपाईँको यो भूकम्पको धक्काले गर्दाखेरि अलिकति अब यहाँका स्थानीयहरू पनि अलिकति त्रसित भइरहेको अवस्था देखिएको थियो। किन भन्दाखेरि अब बिचबिचमा भूकम्प पनि देखियो, त्यसले गर्दाखेरि अलिक ठुलै भूकम्प आउने हो कि अब यसले गर्दाखेरि चाडबाडै खलबलाउने हो कि भन्ने कुराको पनि त्रासले गर्दाखेरि जे होस् ठिकै भयो भनौँ।